नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। फागुन 21 को निर्वाचनको सङ्घारमा छौँ हामी। मुलुकमा निर्वाचनका गतिविधिहरू अगाडि बढेका छन्, दलहरू चुनावी अभियानमा लागेका छन्, तर चुनाव नचाहने मान्छे पनि यो देशमा छन्। चुनावले देशलाई दुर्घटनातर्फ लैजान्छ भन्ने पनि छन्। यद्यपि हामी चुनावको निर्वाचन आयोगको आचार संहिता विपरीत गएर यो कुरा गरिराखेका छैनौँ कि मान्छेले लोकतन्त्रको अधिकार र प्रजातन्त्रको अधिकार, अभिव्यक्ति स्वतन्त्रताको विषयलाई लिएर 51 सालमा पनि चुनाव बहिष्कार गरेका थिए, 56 सालमा माओवादी स्वयं बहिष्कार गरेर जङ्गलमै थियो, 64 सालमा पनि चुनाव नरुचाउनेहरू थिए, 70मा पनि बहिष्कार गर्नेहरू थिए, 79मा पनि बहिष्कार गरेर अहिले 82को चुनाव पनि बहिष्कार गर्नेहरू समाजमा छन्, राष्ट्रमा छन्। उनीहरूको पनि आफ्नो मत छ। यो चुनाव भयो भने के हुन्छ, भएन भने के हुन्छ, चुनाव समाधान हो कि होइन? र यही सेरोफेरोमा राजा ज्ञानेन्द्र लामो झापा बसाइपछि फागुन 1 गते काठमाडौँ आउँदै हुनुहुन्छ। गएको वर्ष पोखराबाट काठमाडौँ आउँदाखेरि जस्तो उल्लासमय र उल्लेख्य रूपमा मान्छेको उपस्थिति भयो, एक प्रकारले भन्यो भने राज संस्थाको शक्ति त्यहाँ विचित्रकै देखिएको थियो र यो पटक पनि त्यस्तो तयारी हो कि होइन? राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो गणतन्त्र, यो व्यवस्था, यो प्रणाली, यो निर्वाचन सबै कुराको विरोध गर्दै आइरहेको एउटा शक्ति छ राष्ट्रिय शक्ति नेपाल। त्यसका एकजना सदस्य हुनुहुन्छ जयेन्द्र कुमार राई। आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। विगत लामो समयदेखि परिवर्तनका खातिर उहाँ आन्दोलनमै हुनुहुन्छ र केही समय अगाडि उहाँ राष्ट्रिय शक्ति नेपालसँग आबद्ध हुनुभएको, उहाँहरूको बैठक बसेको छ, निर्णय गरेको छ। अब चुनावलाई कसरी हेर्नु भएको छ र समसामयिक विषयमा आजको चुरो कुरोको चुरो बहसमा हामी जयेन्द्र कुमार राईसँग केन्द्रित भएर संवाद गर्ने प्रयासमा छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जयेन्द्र कुमार राईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
यहाँहरूको बैठक सम्पन्न भयो, विज्ञप्ति पनि मैले हेरेको थिएँ, चुनाव सशक्त बहिष्कार गर्ने भन्ने कुरा यहाँहरूको आएको छ। यहाँहरूको बैठकले अरू थप निर्णय के के गर्यो र चुनाव किन यहाँहरू के का लागि बहिष्कार गर्दै हुनुहुन्छ, मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। हाम्रो हिजो राष्ट्रिय शक्ति नेपालको केन्द्रीय मिटिङ भएको थियो। तपाईँको हामी चुनाव धेरैवटा कारणहरूमध्ये अहिलेको चाहिँ जुन तपाईँको अहिलेको सरकार भनेको तपाईँको जेनजीहरूको आन्दोलनले तपाईँको 36 वर्षको शासन सत्ता ढालिदिएको अवस्था, तपाईँको 36 वर्ष शासकहरूले चाहिँ तपाईँको हिजो उनीहरूले अधिकारका कुरा गरेर गणतन्त्रसम्म ल्याएको अवस्था, पार्टीहरूले तिनै कुराहरू गरेर चाहिँ राष्ट्रिय अधिकारका कुरा, तपाईँको मौलिक हकका कुरा, तपाईँको चाहिँ जातीय कुरा, धार्मिक, तपाईँको चाहिँ वाक स्वतन्त्रता, न्याय, मानव अधिकारका कुराहरूको दुहाई दिनेहरूले तपाईँको अस्तिको भदौ 23 गतेभन्दा अगाडि तपाईँको चाहिँ सामाजिक सञ्जाल बन्द गरिदिए उनीहरूले। अब तानाशाह, यही भएर मैले चाहिँ यहाँकै मिडियामा पटक पटक भन्दै आएको छु, यी दैत्यहरू हुन् भन्ने गरेका कारण त्यहाँ लागू भएको अवस्थाहरू छ। जनताको शासन सत्ता सम्हालेका दुई तिहाई बहुमतको काङ्ग्रेस र एमाले जुन दिन तपाईँको प्रजातन्त्रको दुहाई दिने मान्छेहरूले सामाजिक सञ्जाल बन्द गरे, त्यस पछाडि हामी सबै मुख दर्शक बनिरहेको अवस्थामा जेनजी नाबालक बालबालिकाहरूले, स्कुल र कलेजका विद्यार्थीहरूले आफ्नो ड्रेसमा, स्कुलको ड्रेसमा, कलेजको ड्रेसमै आएर चाहिँ किताब कपी र कलम बोकेर आएको मानिसहरूलाई तपाईँको चाहिँ नि यी काङ्ग्रेस र एमालेको सरकार अथवा अहिलेको गणतन्त्रवादीहरू सबै तपाईँको सत्तापक्ष भए पनि भयो, सत्तापक्षले पनि प्रतिपक्ष पनि यी सबै मौन छ अहिले। यिनीहरू सबैको त्यो समर्थन र उनीहरूको योजनाबद्ध रूपले भएको हो भन्ने कुरा चाहिँ नि प्रतिपक्षीहरूले पनि तपाईँको जेनजीहरू मर्दाखेरि श्रद्धाञ्जली अथवा दुःख व्यक्त अथवा सहानुभूति बाँच्ने परिवार, मर्नेका परिवारहरू अथवा घाइतेहरूलाई कसैले सहानुभूति र चाहिँ के अरे श्रद्धाञ्जलीहरू मर्नेहरूलाई दिएको अवस्थाहरू भेटिँदैन। यसले गर्दाखेरि तपाईँको चाहिँ नि जेनजीहरूको आन्दोलनबाट विभिन्न नेपालीहरूले विभिन्न कुराहरूको आकलन गर्ने परिपाटी छ। किनभने काम छैन नेपालीको, खायो बस्यो 10वटा कुरा गर्यो, यसो पो होला उसो पो होला भन्ने खास के हो कि थाहा हुँदैन, कुरा काट्ने हो बस्ने हो। अब तपाईँको नेपालीहरू कुरा मोथेर घिउ निकालेर खानेहरू हुन्। त्यसले गर्दाखेरि तपाईँको अहिलेको जेनजी आन्दोलनबाट आएको सरकार अहिले सुशीला कार्की हुनुहुन्छ प्रधानमन्त्री, उहाँको सरकार तपाईँको चुनाव गराउनु पर्ने मान्छे मन्त्रीहरू, मन्त्री तपाईँ चुनाव गराउन छोडेर चुनावमा गएका छन्। यही पनि तपाईँको गलत कुराहरू जेनजीहरूलाई चाहिँ के अरे नमानेको अवस्था।
अब यता तपाईँको सुशीला कार्की के कुरा लिएर आउनु भएको थियो भने जेनजीहरूको म्यान्डेट भनेको चाहिँ नि तपाईँको 36 वर्षदेखि भ्रष्टाचार गर्दै आएकाहरूको भ्रष्टाचार गरेको सम्पत्ति राष्ट्रियकरण गर्ने, जेनजीहरूलाई गोली हान्ने मार्नेहरूलाई कानुन कारवाही गर्ने, अनि तपाईँको सामाजिक सञ्जाल फुकुवा गर्ने र नयाँ संविधान लेखेर अनि मात्रै सत्तामा चुनावमा जाने भन्ने म्यान्डेट लिएर सुशीला कार्की आउनुभयो। अब यही क्रममा 3-4 जना मन्त्री त चुनावमा गइसक्नु भएको छ, उम्मेदवार भइराख्नु भएको छ। उहाँहरूलाई जिम्मेवारीको विषयमा के हो भन्ने कुरा त्यहाँ प्रश्न चिन्ह खडा भएको छ। जसले चुनाव गराउनु पर्नेछ उही चुनावमा चाहिँ उम्मेदवारी भएपछि जिम्मेवारी र कर्तव्य के हो, अनुशासन के हो भन्ने कुरा त्यहाँ प्रश्न चिन्ह खडा भइसकेको अवस्था। यसले गर्दाखेरि यो सरकारले चुनाव गर्न नै वैधानिकता छैन, किनभने जे गर्नुपर्ने त्यो नगरिकन चुनाव गराउने मात्रै यो सुशीला कार्कीलाई अधिकार छैन। त्यसले चुनाव हामीले बहिष्कार गर्नुपर्ने कुरा हो। म पनि तपाईँको चाहिँ 79को चुनावमा चाहिँ स्वतन्त्रबाट उम्मेदवार उठेको, यसपल्ट अवैधानिक भएको हुनाले, चुनाव गर्न गलत भएको हुनाले, यो चुनावले देशलाई चाहिँ दुर्घटनातिर लाने भएको हुनाले म चुनावमा भाग लिन गइनँ। अब मैले हिजो म 54 सालदेखिको स्वतन्त्र भएर हिँडेको मान्छे, 54 सालदेखि स्वतन्त्र भएर हिँड्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी भएका सबैले मलाई दुःख दिएर यहाँसम्म म चाहिँ के अरे स्वतन्त्र भएर हिँडेको। म कुनै पनि पार्टीलाई किन मान्दिनँ त भन्दाखेरि उनीहरूले मलाई धेरै दुःख दिएका छन्। कारण वाक स्वतन्त्र र त्यो तपाईँको चाहिँ नि व्यक्तिगत न्यायको कुराहरू यसलाई चाहिँ तपाईँको पार्टीमा रहनुभन्दा बाहिर गयो भने त्यो चाहिँ हनन गरिएको अवस्थाहरू त्यो मैले भोगेको छु। त्यसले गर्दाखेरि यिनीहरू मैले 48 सालदेखि यिनीहरू विदेशीबाट परिचालित छन्, यो देशको अवस्था यस्तो यिनीहरूले बनाउँछन् भनेर मैले पटक पटक भनेर भन्दाखेरि तपाईँको माओवादीबाट पनि खेदाइएको छु, काङ्ग्रेस एमालेबाट मैले धेरै यातनाहरू, धेरै दुःखहरू भोगेको छु, बिना कारणका धेरै तपाईँ के अरे सजायहरू मैले पाएको छु। त्यसले गर्दाखेरि अहिले मैले यो अवस्था आउँछ है भनेर मैले त्यतिखेरदेखि भनेको कुराहरू यही कुराहरू मैले यो दिन यसरी आउँछ यो देशमा, भोलि विदेशी हस्तक्षेप यसरी बढ्नेवाला छन् र यिनीहरूको अत्याचारको अन्त्य यसरी हुनेछ भनेर मैले भन्ने त्यतिखेरदेखि भनेको कुराहरूले गर्दाखेरि मलाई त्यही कुराले गर्दाखेरि मलाई धेरैले दुःख दिए। आज प्रुफ भएको छ।
आज प्रुफ भयो होइन, तपाईँले दुःख पाउनुभयो, ठिक छ, तपाईँ स्वतन्त्र रूपमा लड्दै आउनुभयो, आज तपाईँ राष्ट्रिय शक्ति नेपालमा हुनुहुन्छ, तर तपाईँको अभियानले चुनावलाई सशक्त बहिष्कार गर्नुपर्ने कारण चाहिँ किन त? देश चुनावमय भएको छ, यहाँ भएका दलहरू सबै चुनावमा होमिएका छन्, बिग्रियो, 23 र 24 गते विध्वंस भयो, वितण्डा भयो, 75 जना हाम्रा नेपाली छोराछोरीले, होनहार छोराछोरीले ज्यान गुमाउनु पर्यो, भएका संरचना खरानी भए। अब हामी त त्यहाँ अडिएर त्यहाँ बसेर त समाधान निस्किँदैन, त्यहाँबाट उठ्नु छ, गति अगाडि बढाउनु छ। त्यसका निमित्त एउटा दुर्घटनावश तरिकाले सुशीला कार्की प्रधानमन्त्री बनिहाल्नुभयो, त्यो सरकार बन्यो। उहाँको अर्जुन दृष्टि भनेको फागुन 21 को निर्वाचन छ, त्यसपछि म दलहरूलाई यो सबै सुम्पेर मेरो जिम्मेवारी पुरा गरेर निस्किन्छु भन्नुभएको छ। दलहरू चुनावमा होमिएका छन्, जनताले मत हालेर अनुमोदन गरेर पठाउने सरकारले समृद्ध नेपाल, सुखी नेपाली र एउटा देशलाई लयर गतिमा लैजान्छ भने तपाईँहरू किन बहिष्कार गर्ने?
हो, यही कुरामा तपाईँलाई म भनिहाल्छु।
बहिष्कार किन गर्ने? ठ्याक्कै ठोस जवाब भन्नु त।
तपाईँको म्यान्डेट मैले अघि भनिहालेँ, म्यान्डेट पाएको त्यो हो सुशीला कार्कीले। भ्रष्टाचारीलाई चाहिँ तपाईँको भ्रष्टाचारी र तपाईँ जेनजी मार्नेहरूलाई अहिले चुनावमा सहभागी गराएर चाहिँ के अरे गराएको चुनावलाई चाहिँ हामीले चाहिँ तपाईँको मान्नुपर्छ। तपाईँको जेनजीलाई चाहिँ मार्नेहरूलाई अहिले सफाइ दिएका छन् यो के अरे तपाईँको सुशीला कार्कीले।
त्यो त उहाँले एउटा आयोग बनाउनु भयो गौरीबहादुर कार्कीको नेतृत्वमा, त्यो आयोगले प्रतिवेदन सार्वजनिक गरेपछि दोषीको हो थाहा होला।
आयोग त
अहिले तपाईँ र मैले फलानो दोषी ढिस्कानो दोषी भन्ने ठाउँ त छैन नि।
त्यो त्यसो होइन, यस्तो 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 तपाईँ मान्छे त मरेको हो नि त, गोली त लागेको हो नि त। मान्छे मारेको गोली लागेको कुराहरूलाई त तपाईँलाई चाहिँ छानबिन आयोग गठन गर्ने कि त्यो जसको पालामा चाहिँ त्यो विघटन भइसकेपछि त्यसलाई त सिधै जेल हाल्नुपर्छ पर्दैन भन्नुहोस् त। त्यो सरकार दुई तिहाई बहुमतको सरकारको दम्बले गर्दाखेरि चाहिँ बालबालिकालाई चाहिँ बोल्ने अधिकार छैन, तपाईँ विद्यार्थीलाई मार्ने, तपाईँको विद्यार्थीको चाहिँ के अरे त पोसाकमै चाहिँ गोली हानेर मार्नेहरूलाई चाहिँ तपाईँको के को छानबिन आयोग, तिनीहरू त्यतिखेर चाहिँ जेल हाल्नुपर्छ पर्दैन। के अरे प्रधानमन्त्री हुनुभन्दा अगाडि चाहिँ के अरे सुशीला कार्कीले बोलेको कुराहरू तपाईँहरूले सुन्नुभएको छ त, हो कि भन्नु न। अब तपाईँको चाहिँ नि यिनीहरूले त तपाईँको चुनावमा त त्यसै भाग लिन्छन्, किनभने तपाईँको हिजो मान्छे मारेको छ, हिजो पनि पहिला पनि काङ्ग्रेस एमाले माओवादीले भने तपाईँको 17,000 भने पनि 1.5 लाख मान्छे मार्ने, 80 लाखलाई चाहिँ विदेश बेचेर खाने यिनीहरू भने होइन।
भन्नु न। अनि यिनीहरूले त चुनावमा त भाग लिन त तयारी हुन्छन्, तर हामीले के भनेको हो भनेदेखि हामी जेनजीको चाहिँ नि मागलाई चाहिँ के अरे हामी जहिले पनि के अरे सपोर्ट गरेका छौँ। किनभने तिनीहरू भनेको भगवान् सरह हुन्, जसले 12-13 वर्षको बच्चाहरूलाई न राजनीति, न तपाईँको सत्ता, न सम्पत्ति, न उनीहरूको अरू कुनै उद्देश्य, त्यस्ता मान्छेहरूले बलिदान दिएको छ। त्यस्तो बलिदानीमाथि चाहिँ यसरी खेलबाड गर्नु पाइन्छ त? जेनजीको चाहिँ के अरे जेनजीको नेतृत्वले चाहिँ के अरे बनाएको सरकारले देश विरोधी काम गर्दैछ भने अबको चुनाव भनेको तपाईँको साराले बोलिरहेको कुरा छन् कि अबको चुनाव भनेको चाहिँ यो चुनाव भनेको चाहिँ तपाईँको हिजोको चाहिँ ती हरिलठकहरू 36 वर्षीय हरिलठकहरूलाई तपाईँको उनीहरूबाट चाहिँ यो तपाईँको सम्भावना नदेखिसकेपछि अहिलेको युवाहरूलाई चाहिँ अगाडि बढाएर अमेरिकाहरूले चाहिँ यो चुनाव गराएर तपाईँको यहाँ अमेरिकी चाहिँ एमसिसीवालाहरूलाई चाहिँ यहाँ के अरे हिजोको वैधानिकता प्राप्त गरिकन अहिलेको युवाहरूलाई अगाडि बढाएर जेनजी अनि युवा यसको चाहिँ के अरे नेतृत्व, युवाको नेतृत्वबाट चाहिँ तपाईँको नेपाल कोल्याप्स गर्नलाई लागिरहेको यो चुनाव हो, सिधा भन्नुपर्दा। अनि अब मैले भन्नु खोजेँ तपाईँको देश विरोधी काम चाहिँ कहाँ भएको छ भने यो सरकारले, अन्तरिम सरकारले यो तपाईँको जेल हाल्नुपर्ने मान्छेहरूलाई, गोली हान्ने आदेश दिनेहरूलाई छोडेर तपाईँको यो यही तपाईँको चाहिँ यही हिजोको चाहिँ निरन्तरता चाहिँ के अरे हिजोदेखि चाहिँ 36 वर्षदेखि चाहिँ निरन्तर अपराध गरेर आएकाहरूलाई नि फेरि चुनावमा सहभागी गराउने खालको चुनाव चाहिँ यो देशघाती हो, यो देशद्रोही कार्य भएको छ, यो देश विरोधी हो। तपाईँको चाहिँ हामीले यसलाई चाहिँ कतिखेरसम्म हामी चुनाव बहिष्कार गर्छौँ भनेदेखि जतिखेरसम्म तपाईँको यो 33 र के अरे 23 र 24 गतेको चाहिँ घटनाले चाहिँ जुन सृजना गरेको छ त्यो घटनाले त्यतिखेरको बालबालिकाहरूको माग पुरा नभएसम्म यो चुनाव हामी मान्दैनौँ। अझ हाम्रो त अहिले तपाईँको हिजो म स्वतन्त्र हुँदा हुँदै अहिले हाम्रो चाहिँ तपाईँको राष्ट्रिय शक्ति अभियानको चाहिँ के अरे तपाईँको चाहिँ उद्देश्य भने चाहिँ यो चुनाव यो त संविधानै नमान्ने भित्र पर्छ, म पनि संविधान नमान्ने भित्र पर्छु। हिजो संविधान सभाको बहिष्कार गर्ने मान्छे म पनि हो, हिजो पनि मैले संविधान सभा बहिष्कार गरेको हो। संविधान सभाले चाहिँ यो उसले चाहिँ गणतन्त्र भोलि देश कोल्याप्स गर्छ भन्ने कुरो त मैले हिजै ठमे, मेरो आफ्नो ठमिया थियो। अनि अहिले तपाईँको चाहिँ हामीले यही हो, तपाईँको चाहिँ अहिले तपाईँको मान्छे मार्नेहरूलाई बढुवा दिने, यिनीहरूलाई थप लाइसेन्स दिएर चाहिँ फेरि चाहिँ सत्तामा ल्याएर अरू मान्छे मार्ने र विदेशीको योजना सफल गर्नको लागि चाहिँ यो चुनाव गराएको हुनाले यो चुनाव गर्नु हुँदैन। अझ हामी त चुनाव म यही तपाईँको मिडियाबाट भन्छु, सारा देशवासी नेपाली जनतालाई, देशभक्त राष्ट्रवादी नेपाली जनताले, स्वतन्त्र नेपाली जनताले देश यो चुनाव बहिष्कार गरौँ, बरु आन्दोलनमा उत्र्यौँ, यो विदेशीहरूको चाहिँ के अरे खेल मैदानलाई चाहिँ अन्त्य गर्नुपर्छ। त्यति मात्रै होइन, हिजो तपाईँको यो चुनाव अमेरिकनलाई चाहिएको हो, नेपाल र नेपालीलाई चाहिएको छैन। अमेरिकनलाई किन चाहियो भन्दाखेरि तपाईँको त्यो हिजोको 36 वर्षहरूलाई पालेर अब उनीहरूबाट केही नपाउने हो, उनीहरूको चाहिँ तपाईँको केस गिदी तपाईँको ज्यान पाकेको हुनाले युवाहरूलाई चाहिँ ल्याएर छिटो उनीहरूको चाहिँ उद्देश्य प्राप्त गर्नको लागि यो चुनाव गराइयो हो जेनजीलाई ओभरटेक गर्नु
अब तपाईँले यो भनिरहँदा हिजोका विगतका कुरा हामीले राम्रोसँग देखेका छौँ। अब तपाईँको माग के भयो भने जेनजीको आन्दोलनमा मर्न लाउने र मार्न लाउनेलाई कारवाही हुनु पर्यो भन्ने तपाईँको कुरा छ, होइन?
हो।
अब हामी धेरै अगाडि नजाउँ, हामी 46 सालमा फर्क्यौँ एकचोटि। 46 सालको परिवर्तन भयो, 47मा अन्तरिम संविधान बन्यो, 48मा चुनाव भयो। त्यति बेला पनि त मार्न लाउने र मर्न लाउनेलाई त कारवाही भएको थिएन। त्यति बेला पनि एउटा मल्लिक आयोग बनेको थियो। मल्लिक आयोगले कसैलाई कारवाही गरेर जेलमा हाले त थाहा छैन। त्यति बेलाका पञ्चायतका शासकहरूले 48मा चुनाव भयो, भाग ल्याए मान्छेले। अब जानुस् 62-63को आन्दोलनमा, 62-63को आन्दोलनमा तिनै कमल थापा गृहमन्त्री थिए। कमल थापा गृहमन्त्री हुने बेला कति मान्छे मरे? 62-63को 19 जना मान्छे मरे सडकमा। त्यो कसैलाई कारवाही नगरेर तिनै कमल थापा उठ्न पाउने गरी 64मा चुनाव भएको थियो। फेरि राजा चाहिन्छ भन्ने पनि चुनाव लड्न पाएका थिए, चुनाव त भएकै थियो त।
यस्तो
अब अहिले जेनजीको आन्दोलन हुँदा ल 75-76 जना मान्छे मरेका छन्। अब अहिले आयोगले एउटा प्रतिवेदन बनाएको छ। हिजो 62-63मा रायमाझी आयोगको प्रतिवेदन पनि कहाँ छ, कार्यान्वयन भयो कि भएन थाहा छैन। 48 सालमा मल्लिक आयोगको प्रतिवेदन पनि कहाँ छ, कार्यान्वयन भयो कि भएन थाहा छैन। अब तपाईँ कार्की आयोगको प्रतिवेदनको कुरा गरिरहनु भएको छ र हिजो सरकार चलाउने र आन्दोलनमा मर्न पठाउनेहरूलाई कारवाही गर्नु पर्यो भनिरहनु भएको छ। श्रृङ्खलाबद्ध मैले यहाँलाई नजिर पेश गरेँ कि कहिले भएको थियो र अहिले हुन्छ भनेर तपाईँ अपेक्षा गर्नुहुन्छ?
यस्तो नि त, सबै सधैँ पुरानो कुरा इतिहास दोहोऱ्याइराख्ने होइन नि त। तपाईँको त त्यो कालखण्डदेखि यहाँसम्म आइसक्यो। एउटा कुरा तपाईँ हामीले के बुझाउनु जरुरी छ भने हिजो राणा पञ्चे राजा सक्दै सक्दै आएर यहाँ आएको, यहाँ आएर चाहिँ तपाईँ गणतन्त्रले चाहिँ बालबच्चालाई चाहिँ मारेर बोल्नै नदिने चाहिँ तपाईँको चाहिँ परिपाटी ल्याउँछ भने यो राज्य व्यवस्था त हामीले होइन नि त। ती बालबच्चा अबोध बालबच्चाहरूले चाहिँ गणतन्त्र त फालिदिया हो नि त, 27 घन्टामा फालिदिएका छन्। हामी तपाईँले त हामीले त ती अबोध बालबच्चाको हामी त आवाज बनेर उठिरहेका छौँ नि, हामी त बोलिरहेका छौँ। हामी आन्दोलन गयौँ न होला, तपाईँको त्यो जेनजीसँग हाम्रो मेल खाएन, मिल्ने कुरा पनि भएन, उनीहरू जेनजीले आन्दोलन गरिरहेकोमा हामी सहभागी गर्ने कुरा पनि थिएन। तर के चाहिँ हो त भने उनीहरूले बलिदानी जति दिए नि, तपाईँको हिजो तपाईँको 7 साल, तपाईँको 36 साल, तपाईँको 46 साल, तपाईँको 52 साल, यी त राजनीतिक तपाईँको प्रतिशोध थिए। तपाईँको प्रतिशोध र बदलावको भावनामा अथवा राज्य परिवर्तनको हिसाबले यिनीहरू राजनीतिक दलहरूले चाहिँ एउटा तपाईँको चाहिँ एउटा उद्देश्य लिएर हिँड्या हो नि त। तिनीहरूले त सत्ता परिवर्तन गर्न लाएर हिँड्या हुन्। त्यतिखेर मारामार गरेका कुराहरू त्योसँग यो अहिले तुलना गर्नु मिल्दैन क्या तपाईँको। यसरी बुझौँ न, अहिलेको घटना भनेको विशुद्ध गणतन्त्रवादीहरूले बालबच्चा विद्यार्थीहरूलाई बोल्न नदिएर मारेको अवस्था हो गणतन्त्र
तपाईँले यो भनिरहनु भएको छ, तर ती बालबालिकाहरू, त्यो बच्चाहरू अथवा त्यो जेनजीका भाइ बहिनीहरूको आन्दोलन 23 गते थियो।
होइन।
23 गते उनीहरूले आन्दोलनमा घुसपैठ भयो भनेर निस्किसकेका थिए है। त्यसपछि संसद भवनमा अथवा बानेश्वर जहाँ हाम्रो संसदको बैठक बस्थ्यो त्यहाँ वितण्डा भइसकेपछि सरकारले गोली चलायो होला। अब त्यो खड्गओलीले त मैले चलाएको होइन, प्रधानमन्त्री गोली बोकेर हिँड्दैन। त्यहाँ संविधान नियम कानुनमा हेर्नु काहीँ पनि प्रधानमन्त्रीले गोली चलाउनु पर्छ भन्ने लेखिएको छैन। त्यो अराजक भइसकेपछि भएको हो भनेर खड्ग ओली भनिरहेछन्। अब मेरो कुरो कहाँ रह्यो भने जेनजीको आन्दोलन सकिसकेपछि भएको गोलीकाण्ड र वितण्डा हो त्यो उनीहरू भन्छन् होइन। अब तपाईँले यो गणतन्त्र त 27 घन्टामा ढलिसकेको थियो भन्नुभयो, जेनजीका भाइ बहिनीले गणतन्त्र मुर्दाबादको नारा लगाएको काहीँ कतै रेकर्ड पनि सुनिँदैन, काहीँ उनीहरू गणतन्त्र विरोधी पनि भएको थिएनन्। तर 23 गतेको घटना भइसकेपछि जसरी 24 गते प्रस्तुत भइयो, 23 गतेको घटनामा जेनजीहरू मारेको न्युमा जसरी भयो त्यसपछि भयो नि त वितण्डा त थप मान्छे त्यो यो जनधनको क्षति, सर्वोच्च जल्ने, सिंहदरबार जल्ने, नेताका घर जल्ने, पार्टी कार्यालय जल्ने, यो त जेनजी होइन नि।
सुन्नुहोस् न, 23 गते सुन्नु न, तपाईँ 23 गते त 19जना मारे हो नि त होइन?
हो हो,
19 गते तपाईँको बन्दुक लिएर हिँडेको थियो त, गणतन्त्र ढाल्न हिँडेको थियो र?
23 गते उनीहरू गणतन्त्र ढाल्न हिँडेका थिएनन्।
हिँडेको थिएन।
उनीहरू त तिनवटा सिर्फ माग्थे, सुशासनको कुरा थियो, भ्रष्टाचार नियन्त्रणको कुरा थियो र बन्द भएको सामाजिक सञ्जाल खोल्ने कुरा थियो। अब तपाईँहरू कहाँबाट भनिरहनु भएको छ कि 27 घन्टामा गणतन्त्र ढल्यो भनेर?
सुन्नु, म यहाँ भनिदिइहाल्छु, तपाईँको शान्तिपूर्ण विद्यार्थीहरू आएका थिए आन्दोलनमा। अब तपाईँको आउँदाखेरि 19जना मारेपछि मान्छे तपाईँको चाहिँ त्यहाँ 19जना बालबालिका मरेपछि त कोही पनि त्यतिकै बस्ने अवस्था रहेन नि।
अब यो 19 जना बालबालिका मर्ने केसमा, 19 जना बालबालिका मर्ने केसमा अलिकति अझै हामी क्लियर हौँ।
तपाईँ सुन्नु न, अब यहाँ म भन्छु सुन्नु न,
बालबालिकाहरू माइती घरबाट नारा जुलुस गर्दै गएका थिए, हतियार पनि बोकेका थिएनन्, निशस्त्र थिए, उनीहरूको नारा जुलुस मात्रै थियो र उनीहरूले सरकारलाई जानकारी गराएका थिए हामी नारा जुलुस गर्छौँ, यति यति गर्छौँ र यति बजेपछि हामी फर्किहाल्छौँ।
ए थिएन, फर्किन्छौँ,
जब उनीहरू बानेश्वर गए घुसपैठ भयो, जब उनीहरू बानेश्वर गए उनीहरूलाई मानव ढाल बनाइयो, जब उनीहरू बानेश्वर गए उनीहरूलाई प्रयोग गरेर त्यहाँ चाहिँ खराब नियत बोकेका अथवा कुत्सित नियत बोकेकाहरूले त्यहाँ उदण्ड व्यवहार गरे।
गरे।
उदण्ड व्यवहार गर्ने बेला उनीहरूले घोषणा गरेका छन् अब हामी आन्दोलनमा घुसपैठ भयो, हामी फर्किन्छौँ, हामी निस्क्यौँ भन्दा भन्दै त्यति बेला गोली चल्यो, चल्न बाध्य पारियो। अब यो कारण कसको हो त, कसले गरे त?
त्यही त। अब सुन्नुहोस् न, यही कुरा तपाईँको लोभी पापी चाहिँ मैले कतिखेरदेखि भन्दैछु भन्दाखेरि तपाईँसँगै मैले पटक पटक भनेको छु, नेपालको राजनीतिक तपाईँको यो चाहिँ तपाईँको अस्थिरता, नेपाल एकीकरणदेखि नै तपाईँको नेपाल राजनीतिक अस्थिरताले स्थायित्व पाएको छैन। यहाँ मैले भन्ने कुरा तपाईँलाई पहिला पनि भनेको छु। तपाईँको राजनीतिक तपाईँको नेपाल एकीकरण गर्ने कार्यक्रम भयो, त्यसलाई स्थायित्व र राजनीतिक तपाईँको चाहिँ विश्रामको बाटो र तपाईँको नियम कानुन बनाएर एउटा आचार संहिता अथवा विधान कानुन बनाएर त्यतिखेर राजनीति सुरु नगरेको कारणले गर्दाखेरि त्यहीँबाट लोभी पापी हुँदै तपाईँको कोच पर्व, भण्डारखाल पर्व हुँदै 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 तपाईँको जेनजीसम्ममा आएर टुङ्गिएको छ क्या। नेपालको लोभी पापी अपराधीहरू चाहिँ त्यसरी प्रयोग भएका छन्, जसले तपाईँको चाहिँ तपाईँको मदन भण्डारी कुरा, दरबार हत्याकाण्डको कुराहरू किन त्यहाँ कसले गर्यो त भन्दाखेरि उनीहरू जब तपाईँको लोकप्रिय चाहिँ राष्ट्रवादी चाहिँ छविका नेताहरू थिए, राजा थिए, तिनीहरूलाई चाहिँ तपाईँको विदेशी शक्ति अथवा लोभी पापीहरू चाहिँ प्रयोग भएर मारिएको अवस्थाहरू त छ नि त, त्यो त छिप्या छैन नि। अब जेनजीको विषयमा त्यो त सामान्य कुरा भयो। तपाईँको अहिलेको जेनजीको आन्दोलनमा त त्यो यो घुसपैठ हुनु सामान्य हो क्या।
त्यो घुसपैठ त भयो,
किन भन्नुहुन्छ भने विद्यार्थीहरूलाई राजनीतिक एजेन्डै छैन क्या उनीहरूसँग, सत्ता परिवर्तन गरेर आफू सत्तामा जाने त्यहाँ कुनै एजेन्डै छैन। उनीहरूले मात्र के भनेको
त्यो उनीहरूको सत्ता परिवर्तनको कुरा पनि थिएन के,
त्यो त थिएन नि त। तब जब तपाईँको 19 जना मान्छे मारिसकेपछि, बालबच्चाहरू मारिसकेपछि उठाउनु भयो त भएन।
त्यो जेन्जीको आन्दोलन रहेन, त्यो जेन्जीको आन्दोलन रहेन, त्यहाँ चाहिँ स्वार्थी समूहहरूको घुसपैठ भयो।
त्यो अपराध त हो, त्यो अपराध त तपाईँको राज्यले गरिसक्यो। त्यो मान्छे मारिसकेपछि राज्य अपराधी भइसकेपछि राज्यको विरुद्धमा उत्रिँदैन भने तपाईँ जो पनि उत्र्यो होला, तपाईँको जसले पनि गर्यो होला।
होइन, तपाईँलाई एकचोटि म के स्मरण गराउँ भने 46को आन्दोलन त मैले देखेन, तपाईँले देख्नुभयो होला। 62-63को आन्दोलनमा म आफै पनि सहभागी भएर नारा जुलुसमा सहभागी भएको के। त्यति बेला पनि मान्छे दमन अहिलेको जस्तो होइन, एकै दिनमा 19 जना मान्छे मर्या होइनन्, 19 दिनमा 19 जना मर्या हुन्।
होइन,
त्यो एकदमै अहिलेको तुलनामा हुन त मान्छे मर्नु, जनको क्षति हुनु, धनको क्षति हुनु त्यो पटक्कै राम्रो कुरा होइन, तर अहिलेको तुलनामा त्यो एकदमै कम थियो। त्यति बेला दमन पनि त्यस्तो तरिकाले भएको थिएन। आन्दोलन गर्नेहरूले पनि घुसपैठ गर्न दिएनन्, उनीहरूको आन्दोलनमा पनि घुसपैठ भएन, आफै उनीहरू जिम्मेवार बने। राज्यले पनि त्यो खालको त्यति धेरै दमन गरिन र राजा ज्ञानेन्द्रले 63 वैशाख 11 मा चाहिँ संसद पुनर्स्थापनाको घोषणा गरिदिएपछि त्यो लगभग सकियो। अहिले पनि त स्थिति हेर्नु त, त्यति छिटो त्यति धेरै मान्छे मार्ने सरकार पनि अपराधी भयो म भन्छु तपाईँलाई। र त्यो आन्दोलनभित्र घुसपैठ गरेर ती बच्चाहरूलाई एउटा ढाल बनाएर त्यहाँ स्वार्थ लुट्ने त्यो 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 स्वार्थी समूह पनि त अपराधी हो नि।
त्यो त भयो त तपाईँ, त्यो त त्यत्तिकै अपराधी त सुन्नु न, यहाँ त्यो तपाईँको हाइचेक त तपाईँको त्यसै भएको छ।
हो।
तपाईँको चाहिँ त्यो धेरैवटा अमेरिकन को घुसपेट भएको कुराहरू आएको छन्, यो त साराबाट आएको कुराहरू त त्यो छिपेको छैन नि त।
अब मैले मेरो
भए तपाईँको यो देश असफल गराउनुलाई त्यसै पनि लागिरहेका छन्। हेर्नुहोस्, यो देशै असफल गराउनुलाई राजनीतिक दलहरू 36 वर्षदेखि लगातार तपाईँको चाहिँ अपराध गरिरहेको छ, देश र जनताको विरुद्धमा लागिरहेको छ। यिनीहरूले देश तपाईँको देश र जनताको पक्षमा लागेको भने तपाईँको 80 लाखलाई चाहिँ बेचेर खान्छन्। काम गर्ने तपाईँको गिटी बालुवा तपाईँको गैँती र बेल्चा चलाएर म मेरो परिवार पाल्छु भन्दाखेरि यो देशमा पाइँदैन, जा बाहिर भनेर लहेर्नेहरू तपाईँको देश विरुद्ध त त्यसै त्यहीँबाट प्रमाणित भएको छ। जमिन बाँझो छ, जसले जे फालिदियो फलिहाल्ने जमिन बाँझो छोडेर आफ्नो घर जग्गा चाहिँ तपाईँ धितो राखेर बेचेर बन्धकी राखेर विदेश पठाएका छन् 80 लाख। इन्डियनहरू तपाईँको 1 लाख 1 करोडदेखि तपाईँको 1 करोड 35 लाख जतिलाई इन्डियनहरूलाई नेपाली नागरिक बनाइदिएका छन्। अनि तपाईँको हरेक कुरामा व्यापार तपाईँको चाहिँ हिजो पढ्न दिएन कहाँ के अरे तपाईँको पञ्चायतले, तपाईँको राणाले पढ्न दिएन, पञ्चेले पढ्न दिएन भन्ने, राजाले पढ्न दिएन भन्ने मान्छेहरूले स्वास्थ्य र शिक्षामा 46 सालदेखि व्यापार गरेका छन्। यिनीहरूको कहाँदेखि तपाईँ उत्थानै तपाईँको यिनीहरूको त अपराधीकरणबाट चाहिँ सुरुवात भएको, अन्त्य अपराधीकरणबाटै भएको छ। तपाईँको चाहिँ अब यिनीहरूलाई यो देशमा जेनजीको बलिदान पछाडि हामीले के बुझ्नु जरुरी छ भनेदेखि जेनजी भनेको तपाईँको यो देशको माटोले तपाईँको जन्माएका अबोध तर वीर तपाईँको सन्तानहरूले बलिदान दिएका छन्। अब यहाँ यो जेनजीको बलिदानबाट परिवर्तन भएको कुरालाई विदेशीको पनि हाइचेक हुनु दिनु भएन। यी अहिलेसम्मको अपराधीहरूलाई पनि अब यो देशमा राज्य सत्तामा ल्याउनु हुँदैन। अब राष्ट्रवादी शक्ति उठेर यो चुनाव बहिष्कार गरेर यो देशको माटोले जन्माएको, अब बाँकी कोही नेपाली जनता यो देशको माटोले जन्माएको नेपाल आमाको सन्ततिहरू छन् भने यो चुनाव बहिष्कार गरेर यो त तपाईँको यो चुनाव हटाएर तपाईँको सुशीला कार्कीलाई हटाएर अर्को अन्तरिम सरकार गठन गरेर अर्को अन्तरिम सरकारले अहिलेका यी जेनजीहरूलाई जेल तपाईँको चाहिँ के अरे मार्नेहरूलाई जेल हालेर, हिजो भ्रष्टाचार गर्नेहरूलाई जेल हालेर उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर अनि संविधान पुनर्लेखन अथवा नयाँ संविधान तपाईँ लेखिसकेपछि अनि चुनाव गराउने हो। त्यो तपाईँको चाहिँ नि हामी जस्ता राष्ट्रवादी नेताहरूले, राष्ट्रवादी जनताले अब यो देशको नेतृत्व गरेर अन्तरिम सरकारमा पनि राष्ट्रवादी जानुपर्छ। यहाँ तपाईँ सुशीला कार्की विदेशीबाट परिचालित भन्ने कुरा त्यसै आएको छ। अहिले तपाईँको जेनजीको कुरै सुन्दैनन्। अस्ति मैले भनेको छु तपाईँको मिडियाबाट, यी सुशीला कार्कीको श्रीमानले प्लेन हाइचेक गरे, सुशीला कार्कीले चाहिँ तपाईँको जेनजी हाइचेक गरे।
तपाईँको चाहिँ नि विवादमा पहिला पनि आइरहेको मान्छे अहिले तपाईँको उसलाई त तपाईँको आत्मग्लानि छैन। हेर्नु 13-14 वर्षको बालबच्चाहरू मलाई चाहिँ आत्मग्लानि छैन। उद्देश्य के लिएर चाहिँ जेनजीहरू गएको थिए, माग के गरेर जेनजीको प्रतिनिधिहरूले माग गर्दाखेरि हामी कोही पनि गएनौँ भने, किनभने जेनजीको योगदान, जेनजीको बलिदानमा आएका जेनजीहरूको नेतृत्वले गरेका कुराहरूलाई हामीले मान्नुपर्छ भनेर हामी त्यहाँ गएनौँ। तपाईँको अहिले आएर त जेनजी केही पनि होइन, तपाईँ बालबच्चाहरू केही पनि होइन। जसो गरेर अब तपाईँको चाहिँ अहिले हेर्नु त त्यही जसले चाहिँ मान्छे मारेको छ त्यही पार्टीहरू चाहिँ हेर्नु त हिँडेको, त्यही व्यक्ति हिँडेको हेर्नु त अहिले जो प्रधानमन्त्री अघि तपाईँले भन्नुभयो प्रधानमन्त्री हतियार बोकेको हुँदैन, हतियार बोकेको हुँदैन तपाईँको केही गरेर प्रधानमन्त्रीले के गर्नु, त्यो प्रधानमन्त्री किन त्यहाँ बस्ने? अरूले चाहिँ तपाईँको दुई हल गोरु एक दुई माउ भैँसी पाल्यो भने त्यो सामन्ती देख्ने यिनै साला हरामीहरू होइन त। तपाईँ हिजो त तपाईँको चाहिँ दुई माउ भैँसी पाल्दाखेरि सामन्ती देखेर चाहिँ गाउँ सबै चाहिँ सक्नेहरू, गाउँबाट सबै लहट्नेहरू यिनीहरू होइन, जसले दुई माउ भैँसी पाल्यो दुई हल गोरु पाल्यो भने त्यो सामन्ती देख्नेहरू। आज सत्तामा बस्दा 76 जना मान्छे मरेको छ, त्यत्रो सयौँ घाइते भएको छ, के अरे लेखेको छैन संविधान, लेखेको छैन, संविधान लेखेको छैन, कहीँ लेखेको छैन, मान्छे मार्ने लेखेको छैन भनेदेखि यिनीहरूलाई मार्दै त कहीँ लेखेको छैन नि त, यिनीहरूलाई मार्नु संविधानले लेखेको छैन, कानुनमा उल्लेख छैन, मार्दिने त पाइन्छ त्यसरी?
हो, त्यो एउटा दुर्घटना भयो क्या, दुर्घटना त पटक पटक भएको छ होइन।
जानी जानीको दुर्घटनाले चाहिँ सहेर बस्ने त। अब नेपाल सुन्नु, म अझै भन्दैछु, नेपाल अहिले तपाईँको यस्तो तपाईँ जर्जर अवस्थामा पुगेको छ।
अब मेरो कुरा कहाँनिर रह्यो भने
तपाईँको चाइनाको हिजो अस्ति चाहिँ तपाईँको वक्तव्य आएको छ, चाइनाको चाहिँ एउटा लेखमा आलेखमा आएको कुराहरू साराले देखिसकेको कुरा छ। चाइनाले भनेको छ तपाईँको आजसम्म त चाइनालाई कतिखेरदेखि चाहिँ धोका दिएको छ नेपाली राजनीतिक दलहरूले भनेदेखि बिपी र ज्ञाने के अरे महेन्द्रदेखि धोका दिएको छ चाइनालाई, सहँदै आएको, छिमेकी राष्ट्रले उनीहरूले सहँदै आएको। अहिले खुलेको कुराहरू छन्, धेरैवटा कुरा खुलेको छ। उनीहरूले इन्डिया र नेपालको जनतालाई जस्तो चाहिँ इन्डियाको भुलभुलैयामा परेर नेपाली जनतालाई भुल्याए जस्तो चाहिँ चाइनालाई ठानेको। यसपालि के भनेको छ भनेदेखि चाइनाले त्यो आधिकारिक कुरै भन्ने कुरा आइसकेको छ। उसले के भनेको छ भने दुईवटा कुरा भनेको छ, दुईवटादेखि तिनवटा हुनै पाउँदैन भनेर भनेको छ होइन। छिमेकी रोज्ने कि अब आएको परिणाम भोग्न रेडी हुने, दुईवटामा एउटा रोज, त्यो पनि तत्काल त्यसको निर्णय दे भनेर भनिसकेको अवस्थामा छिमेकी तपाईँको एउटा छिमेकीको तपाईँको चाहिँ लङ्गौटी उनीहरूको तपाईँको पैताला चाटेर बस्ने, अमृत ठानेर खाने चाट्ने, एउटा छिमेकी उसलाई वर्ग शत्रु ठानेर चाहिँ के अरे उसको कुरै नटेर्ने र चाहिँ आफ्नो अनुकूलताको कुरा गरेर हिँड्नेहरूलाई अहिले थ्रेटन आएको छ। यसले गर्दाखेरि सुशीला कार्की तत्काल राजीनामा दिनुपर्ने अवस्था आएको छ। किनभने त्यो चाइनाले बोलेको कुराहरू त्यो हामी जस्तो यसो नभए उसो, उसो नभए उसो भन्ने उनीहरूलाई फुर्सद पनि हुँदैन, त्यसरी बोल्दा पनि बोल्दैन। अहिले जे आएको छ, छिमेक रोज्छस् कि परेको परिणाम भोग्न तयारी छस्, दुईटामा एउटा रोज भनेर आइसकेपछि अब तपाईँ सुशीला कार्कीको हैसियत छ कि चाइनालाई हामी त्यहाँ हामी मान्दैनौँ भन्नु पऱ्यो, हामी भोग्न तयार छौँ भन्नु पऱ्यो, कि चाहिँ छिमेक तपाईँको चाहिँ छिमेक हामी दुइटालाई चाहिँ समान रूपले हेर्छौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ, हामी यसरी हेर्छौँ भनेर आउनु सक्नु पऱ्यो। होइन भनेदेखि तपाईँको चाहिँ सुशीला कार्कीले राजीनामा दिनुपर्छ,
होइन, एउटा सवाल कहाँनिर रह्यो भने तपाईँले उठाएका कुराहरू जेन्युन कुराहरू छन्। तपाईँले भनेको आन्दोलनपछि जे स्थिति देखियो, सुशीला कार्कीको सरकार चुनाव गराउनका लागि आयो, त्यो दुर्घटना 23 र 24 को वितण्डा सुशीला कार्कीले प्रधानमन्त्री नसम्हालेको भए र त्यति बेला यो देशमा यो देशले प्रधानमन्त्री नपाएको भए के हुन्थ्यो अवस्था, हामी ठ्याक्कै विदेशी बहुराष्ट्रिय सेना नेपाल छिर्ने तयारीमा आइसकेको थियो भन्छन् क्या मान्छेहरू।
केही फरक पर्दैन। सुन्नुहोस्, म त्यतिखेर सुन्नु त केही फरक सुन्नु न, त्यहाँ सुन्नु न, त्यहाँ पनि त अझै बाँकी थियो नि त। तपाईँको सरकारले राजीनामा दिए पनि, प्रधानमन्त्रीले राजीनामा दिए पनि काम चलाउ सरकार त थियो त।
त्यहाँ प्रधानमन्त्री भागिसकेका थिए,
भाग्ने अर्को पाटो सुन्नु, म एकछिनको लागि भन्नु, सुन्नु न, तपाईँको त्यहाँ सुन्नु न, तपाईँको नि त्यो भाग्ने कुरा एउटा पाटो हो, तर कानुनले तपाईँ त्यो हिजोको नजिरलाई हेर्ने हो भने त तपाईँ प्रधानमन्त्रीले राजीनामा दिए पनि अन्तरिम सरकार के अरे कामचलाउ सरकार त रहिरहेको अवस्था त हुन्छ नि।
हेलिकप्टरको पुच्छर समाएर भागे भनेर तपाईँहरू नै भनिरहनु भएको छ। त्यो त स्वइच्छाले प्रधानमन्त्रीले राजीनामा दिएको बेला हुने कुरा हो, त्यो कानुन त कहाँ मानेर।
सुन्नु न, अब यहाँ सुन्नु, बाध्यताको कुराहरूले त्यही बाध्यताको कुरालाई सुशीला कार्कीलाई चाहिँ तपाईँको सुशीला कार्कीले त तपाईँको त उसले त म्यान्डेट पाएर आएको हो नि त, उसले त्यतिकै ल्याएको होइन, यो गर्ने शर्तमा आएको हो नि त। पहिला के गर्ने भन्दाखेरि जेनजी मार्नेहरूलाई कटघरामा हाल्ने, भ्रष्टाचारीहरूलाई कटघरामा हाल्ने, भ्रष्टाचार गरेर कमाएको सम्पत्तिहरू राष्ट्रियकरण गर्ने, संविधान नयाँ नयाँ संविधान लेख्ने, अनि तपाईँको चाहिँ के अरे त्यो जेनजीहरूलाई शहीदको कुरा, अनि तपाईँको चाहिँ त्यो सामाजिक सञ्जाल खोल्ने कुरा, तपाईँको यो जेनजीहरूलाई मार्नेलाई सजाय नदिकन, तपाईँको अपराधीहरूलाई सजाय नदिकन, तपाईँ भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण नगरिकन, भ्रष्टाचारलाई सजाय नदिकन, संविधान नबनाइकन चुनाव गर्नुपर्ने अधिकार उसलाई छैन। म्यान्डेट त्यो हो।
तर चुनाव गर्नुपर्ने होइन, चुनाव गर्नुपर्ने तपाईँले भनेको कुरा उहाँले गर्न थाल्नुभयो त।
अनि त्यो सबै छोडेर उसले चुनाव गर्नुपर्ने जरुरी के छ?
कार्की आयोग बनाउनु भयो, आयोग बनाएर कारबाही गर्छु, सुशीला कार्कीले सिधै च्याप्प समात्दै जेलमा हाल्न सक्ने गर्ने त अवस्था हुँदैन
यो कस्तो कुरा होइन, मान्छे मारेको छ त मान्छे गोली हानेर, सर राज्यले गोली हानेर त के अरे मान्छे मारेको छ तपाईँको, कसरी छानबिन गर्ने?
हो, त्यो त छानबिन गर्नु पर्यो नि सर। अब कार्की आयोगले प्रतिवेदन सार्वजनिक गर्ला नि, अजुवाको भरमा ल राज्यले गोली हान्यो भनेर केपी ओली र
ओ बाबा सारा सुन्नु न, सत्ता काङ्ग्रेस र एमालेको छ, गोली हान्ने अधिकार प्रधानमन्त्री र चाहिँ गृहमन्त्रीलाई आदेश दिने अधिकार छ। उनीहरूले हानेका छ, त्यसलाई चाहिँ छानबिन गरिराख्नुपर्छ, सिधै जेल हालिदिएको न त्यो तपाईँको।
हाम्रो आदेशै होइन भन्छन् उनी।
त्यसो भए उनीहरूले गोली हान्ने, जनतालाई बालबच्चालाई गोली हान्ने, तिनीहरूलाई पनि मान्छेले जहाँ भेट्यो त्यो के अरे जेनजीको परिवारहरूले आएर गोली हानिदिने त, हानिदिने गोली। जेनजी जसले चाहिँ के अरे जजरको छोराछोरी मरेको छ तिनीहरूको बाबुआमाले ल्याएर त्यो नेताहरूलाई गोली हालिदिउँ त, त्यसो भए छानबिन पछि गरौँला न, कानुन बनाउला, नियम बनाउला, आयोग बनाउला, हुन्छ।
भनेपछि ओली र लेखकलाई जेल नहालेर गरेको चुनाव तपाईँहरूले बहिष्कार, एक नम्बरमा यो।
बस तपाईँ एकदम म्यान्डेटरी त्यही छ त यो अन्तरिम सरकारलाई।
ल अब त्यो गर्न सक्नु भएन, उहाँले जेल हाल्न सक्नु भएन, उहाँले एउटा आयोग बनाउनु भयो, आयोगको टाउकोमा सबै कुरा थोपर्दिनु भयो, आयोगले प्रतिवेदन सार्वजनिक गरेपछि हामी कार्यान्वयन गरौँला भन्नुभएको छ। अब चुनाव अगाडि आयोगले प्रतिवेदन सार्वजनिक गरेन भने उहाँलाई टन्टै साफ भइगयो। अब चुनावपछि आयोगले प्रतिवेदन सार्वजनिक गर्यो भने आउने सरकारले गर्ला भन्ने हामीले आशा राखौँ। अब स्थिति यस्तो बिग्रिया छ, भद्रगोल छ। आज एउटा भिडियो सार्वजनिक भइरहेछ, वीरगन्जमा कर उठाउन गएको चाहिँ प्रहरीको टोलीमाथि चाहिँ त्यहाँ छानबिन के अरे आक्रमण भएको छ। स्थानीय स्तरमा नागरिकहरूले नै, त्यहाँका जनताहरूले नै आक्रमण गरेर प्रहरी नै भाग्नुपर्ने स्थिति आएको छ। यति प्रहरीको मनोबल गिरिया छ र यति रक्षात्मक अवस्थामा हामी छौँ। अब म यहाँलाई जोड्दैछु कहाँ भने जति सक्दो चाँडो यो चुनाव गराउने जिम्मेवारी पाएर आएको सरकारले निर्वाचन गरेर जनताले अनुमोदित गरेका दलहरूलाई सत्ता सुम्पेर बाहिर निस्केपछि देश अलिकति मोरल्ली उठ्थ्यो कि भन्ने कुरो रह्यो कि कतिन्जेल यो अस्थिरतामा राखिराख्ने किन?
त्यसो होइन, त्यसो होइन, होइन त्यो झन् झन् होइन झन् झन् जर्जर हुन्छ, झन् जर्जर हुन्छ। तपाईँको चाहिँ यो तपाईँको चाहिँ अहिलेको चुनाव गराउन चाहने भनेको अमेरिकन लबी हो। तपाईँको चाहिँ यो राष्ट्र, यो देश र जनतालाई अहिले चुनाव चाहिएको छैन। जनतालाई अहिले चुनाव चाहियो, जनतालाई चाहियो भने अहिले तपाईँको चाहिँ नि राष्ट्रवादीहरूलाई चाहिँ नि राष्ट्रलाई कसरी बचाउने भन्ने मात्रै कुरा। यो अहिले तपाईँको चाहिँ नि चुनाव गराउने होइन, सुशीला कार्कीले राजीनामा दिएर मार्ग प्रशस्त गरेर अर्को अन्तरिम सरकार ल्याएर अर्को अन्तरिम सरकार राष्ट्रवादीहरूको, अहिले चाहिँ तपाईँको सुशीला कार्की अन्तर्देशहरूबाट बनाएको भन्ने कुरा प्रमाणित भएको छ। अमेरिकाबाट, इन्डियाबाट कसले गरेका छन्, त्यो बाहिरबाट आएको कुराहरू आइसकेका छ। तपाईँको यो सिआई र तपाईँको चाहिँ यो रका चाहिँ नि खेलो फड्कोबाट आएको भन्ने कुराहरू आएको हुनाले यो यसलाई हटाइदिएर राष्ट्रवादी शक्तिहरू तपाईँ हामी जानु पऱ्यो अन्तरिम सरकारमा। र जेनजीले जे भनेको छ नि, जेनजीले भनेको कुराहरू पहिला पुरा गरेर अनि संविधान लेखेर यिनीहरूलाई 36 वर्षदेखि चाहिँ जनता बेच्ने, जग्गा बेच्ने, जमिन बेच्ने, खोला नाला बेच्ने, जङ्गल बेच्ने, डाँडा पहाड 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 बेच्ने, तपाईँको के अरे केपी ओलीले महाभारत डाँडाको 97 ठाउँबाट चाहिँ के अरे ढुङ्गा माटो गिटी चाहिँ खनेर लान पाउने, उत्खनन गरेर लान पाउने के अरे नीति बनाइदिएको छ। तपाईँको त्यही त्यो चाहिँ तपाईँको पहिला उसले माधव नेपालले तपाईँको चाहिँ चुरेको चाहिँ ढुङ्गा गिटी बालुवा चाहिँ इन्डिया लाने चाहिँ स्वीकृति दिएको, त्यसलाई खारेज गरेपछि महाभारत डाँडा खोलेर लाने के अरे प्रधानमन्त्री त्यतिखेर केपी ओली हुँदाखेरि 97 ठाउँबाट उत्खनन गरेर लानु पाउने तपाईँको स्वीकृति दिएको अवस्थाहरू, यिनीहरू देशद्रोहीहरू। अब चुनाव होइन, यिनीहरू चुनाव आउनु जरुरी नै छैन, यिनीहरूलाई आउन दिनै हुँदैन। यिनीहरूलाई चुनावमा ल्याएर फेरि पनि देश बर्बाद बनाएर अझ यिनीहरू यो चुनाव पछाडि आयो भने त झन् देश त छिटो तहस नहस भएर चाहिँ यहाँ त गृहयुद्ध सुरु हुन्छ, गृहयुद्ध सुरु हुन्छ। तपाईँको अहिले चुनाव भयो भने चुनाव भएको भोलिपल्ट गृहयुद्ध सुरु हुन्छ। तपाईँको यहाँ चाहिँ तपाईँको अमेरिका नेपालमा टेकओभर गर्न खोजिरहेको छ, चाइना त्यसलाई रोक्न खोजिरहेको छ, तपाईँको यहाँ इन्डियालाई त नेपाल कोल्याप्स गर्नु खोजिराखेकै हो। 2025सम्म त नेपाल कोल्याप्स गर्ने इन्दिरा गान्धीको एजेन्डै थियो, त्यो सफल भएको छैन। अहिले तपाईँको चाहिँ नि यहाँ अहिले चाहिँ तपाईँको यो सुशीला कार्कीले राजीनामा दिएन भने तपाईँको चाहिँ यो र उत्तर दिएन भने चाइनाको यो अस्तिको जुन कुरा आएको छ, लेखको कुरा आएको छ, सबैले अहिले चाहिँ व्याख्या विश्लेषण गरिरहेको छ।
त्यो सत्य हो, त्यो सत्य हो होइन, त्यही विषय चाहिँ क्लियर छैन।
सत्य हो, सत्य हो। तपाईँको चाइनाले सत्य होइन भनेदेखि यतिखेर होइन, धेरै अगाडि चाहिँ यसको प्रतिवाद गरिसक्थ्यो।
तर चाइनाले यो कुरा आफ्नो चाहिँ मुखपत्र मानिएकोमा ग्लोबल टाइम्समा पनि राखेको छैन र चाइनाको सरकारले आधिकारिक रूपमा यो बोलेका पनि छैन।
आधिकारिक त तपाईँको अब पर्सि ऊ आउँदैछ नि त, तपाईँको चाहिँ राजदूत आउँदैछ, नयाँ राजदूत आउँछ नि त। राजदूत नियुक्ति भएपछि भन्ला नि त उसले, अन्त राजदूत त अहिले खाली छ, राजदूत आइसकेपछि उसले त आफ्नो आधिकारिक कुरा त ल्याउला नि। त्यतिखेर तपाईँको दुईवटा मध्ये एउटा रोज भनेर भनेको छ, त्यो दुईवटा मध्ये एउटा रोज्नु पऱ्यो कि सुशीला कार्कीको मार्ग प्रशस्त गरेर अर्को चाहिँ अन्तरिम सरकार गठन गरेर यो चुनाव, यो देशमा चुनाव अब 3 वर्ष पछाडि गर्दा पनि केही फरक पर्दैन। तर यहाँ राष्ट्रवादी शक्तिहरू आउनुपर्छ, विदेशीका चाहिँ हलिगोठालहरू चाटुकारहरूलाई चाहिँ लखेट्नुपर्छ, विदेशीहरूलाई चाहिँ तपाईँ यहाँ राष्ट्रवादी शक्तिहरू विदेशीले पालेको पाल्तु जनावरहरूलाई लखेट्नु साथै विदेशीहरू आफै भागेर जान्छन्, यहाँ कोही नआउनु।
हामी नेपालीहरूमा एउटा मनोग्रन्थि भनौँ कि एउटा लघुतावास भनौँ कि एउटा डर भनौँ कि एउटा कन्सपिरेन्सी, एउटा थ्योरी के त्यो षड्यन्त्रमूलक थ्योरी भनौँ कि हरेक कुरामा हामी विदेशी देख्ने भयौँ।
यस्तो सुन्नु न, सुन्नु न, सुन्नु न,
62-63को आन्दोलनमा विदेशी देख्यौँ, 46मा विदेशी देख्यौँ, सबै क्या अहिले आएर 82को यो जेन्जीको आन्दोलनमा विदेशी देख्यौँ, अहिले सुशीला कार्कीको सरकारमा विदेशी देख्यौँ, अब चुनाव भएर आउने शक्ति विदेशी देख्यौँ।
सुन्नु न,
कस्तो मनोग्रन्थि, कस्तो मनोरोग पालेर बसेका छौँ हामी के हरेक कुरामा विदेशी देख्ने।
सुन्नु, यहाँ यस्तो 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 यहाँ सुन्नु न, सुन्नु न, यहाँ जसले तपाईँको यो यथार्थ कुरा तपाईँको नछिपेको कुराहरू जो राष्ट्रवादीहरू थिए ती मारिएका छन्। राजा वीरेन्द्रले तपाईँको इन्डियाको कुरा नमान्दाखेरि तपाईँको इन्डियाले बोलिरहेको अवस्था छ। तपाईँको पशुपतिमा चाहिँ के अरे तपाईँको
राजीव गान्धीको सोनिया गान्धीलाई
राजीव गान्धीको श्रीमतीलाई चाहिँ छिर्न, सोनिया गान्धीलाई छिर्न नदिँदाको बदलामा मान्छे मारेको कथा छ। तपाईँको चाइनाबाट चाहिँ हतियार खरिद गरेको खबरले चाहिँ पञ्चायत ढलेको अवस्थाहरू छन्। तपाईँ राजाहरूको मारिएको अवस्था छ। राष्ट्रवादीहरू तपाईँको यसरी मारिएका छन्। राष्ट्रवादीहरूलाई मार्ने विदेशीहरूको प्लानलाई स्वीकार गरेर त्यो कुरा त्यो दाना पानी खाएर मार्नेहरू त यहीँकाहरू छन् त, लोभी पापीहरू यहाँकाहरू छन् त। म के भन्दैछु भन्दाखेरि मैले त पटक पटक भनेको छु, नेपाल अब 0%बाट चाहिँ नेपाल नयाँ नेपाल निर्माण गर्नेतिर लाग्नुपर्छ। अहिलेको संरचनाहरू सबै ध्वस्त बनाइदिने।
होइन कि होइन? ल तपाईँले भनेका कुरामा म माने क्या, राजा वीरेन्द्रमाथि षड्यन्त्रपूर्वक तरिकाले मारियो, राजा वीरेन्द्रको वंश विनाश गरियो, त्यो पनि म माने। राजा महेन्द्रको मृत्यु पनि रहस्यमय छ, त्यो पनि षड्यन्त्रपूर्वक भयो, त्यो पनि माने। मदन भण्डारीको मृत्यु रहस्यमय छ, उनलाई मारियो, त्यो पनि माने। तर हरेक कुरालाई त्यसैमा लगेर जोडेर 46को परिवर्तन जनताले गरेका थिए, सडकमा जनता देख्नु भएको थियो। 62-63को परिवर्तन सडकमा जनता देख्नु भएको थियो। अस्ति 82को त्यो जेन्जीहरूको भदौ 23-24 गतेको आन्दोलनमा जनतै देख्नु भएको थियो। अनि कहाँनिरबाट हामीले विदेशी भन्ने, नेपाली दाजुभाइले आन्दोलन गर्ने
सुन्नु न, हाइचेक तपाईँको जेनजीको हाइचेक भएको भनेर त तपाईँले अघि भन्नुभयो नि त, हो, त्यो मैले त्यही भन्नु नेपालीबाट।
अनि हाइज्याक भयो, नेपालीबाटै भयो क्या हाइज्याक। तर त्यहाँनिर कहाँनिर विदेशी मात्रै देख्छौँ क्या हामीले?
सुन्नु सुन्नु न, जसले पालित पोषित गरेका छन् नि विदेशीहरू लोभी पापीहरू, कस्तो नभन्नु त तपाईँको त यत्रो देखिया छ।
त्यसो नभनौँ न सर
तपाईँको चाहिँ सुशीला कार्कीलाई आजसम्म तपाईँको सुशीला कार्कीलाई धन्यवाद कुनै पनि यो दलाई लामाहरूले नेपालको कुनै पनि तपाईँको निर्वाचित सरकारलाई धन्यवाद दिएको अवस्था छैन, होइन?
सरकारलाई।
तपाईँको उसले दिएका छन्, सबैले खोलेन। 12-12 फाउन्डेसनको चाहिँ नि के अरे त्यो व्यक्ति के अरे बच्चा, त्यो बच्चा छ नि त्यो गुरुङ, ती त्यहाँबाट परिचालित भएको कुराहरू छन्।
बारबरा एडम्स, सुदन गुरुङ,
तपाईँको चाहिँ त्यो धेरैजना आइसकेको छ त। त्यो कुरो त सत्यमा आधारित छ नि। तपाईँको चाहिँ नि केपी ओलीहरू सत्तामा हुँदाखेरिको अवस्थामा चाहिँ तपाईँको कोरियाका चाहिँ के अरे यो होइन तपाईँको चाहिँ यो के अरे होली वाइनको कथाहरू छन्।
मुन, होली वाइनको चर्चा।
अब यी तपाईँ सबै हाम्रो उमा त फेरस्त छ। तपाईँको यहाँ देशको लागि अहिले सुन्नुहोस् है, यो देशमा राष्ट्रवादी नेता चाहिएको छ। राष्ट्रवादी नेताहरूलाई कोही यसो राष्ट्रको विषयमा कुरा गरेर आउँछन् भने तिनीहरूलाई कसरी हुन्छ खैरो खनेर जरैबाट उखेलेर फालिदिने परिपाटी बसेको छ। अब यहाँ हेर्नुहोस्, तपाईँको अहिले देशले के भनिराखेको अवस्था छ त भन्दाखेरि देशका जति पनि जनताहरू छन्, जति राष्ट्रवादी भन्नेहरू छन्, राष्ट्रवादी आफै उठ्न नसकेपछि के भन्नु थाले त भन्दाखेरि अब राजा अरू कोही छैन रहेछ, राजा भए केही देश र जनताको लागि केही भलो हुन्थ्यो कि, विदेशीले खेल्ने बाटो अलिक कम हुन्थ्यो कि, लोभी पापीहरू अलिकति कम हुन्थ्यो कि भनेर राजालाई खोजिरहेको अवस्थाहरू छ। नभए त यहाँ राजा होइन, अहिले त म अझ भन्छु, हामी तपाईँको राष्ट्रवादीहरूले चाहिँ के भन्छौँ भन्दाखेरि राजाभन्दा 1000 गुणा त योगदान दिन सक्ने व्यक्ति खाँचो। यहाँ तपाईँको विदेशी कुनै पनि तपाईँको चाहिँ दलालहरूको चाहिँ यहाँ पाइला टेक्नु दिनु हुँदैन, नजर पर्नु दिनु हुँदैन, सिधा नजरले यो देशलाई हेर्नुहुन्न भन्ने त्यति तपाईँको चाहिँ महान नेताको खाँचो हो यहाँ। तर त्यो नआएको अवस्थामा चाहिँ राजालाई भए पनि ल्याएर चाहिँ
होइन, त्यो राजा कुरा गरौँ त्यसलाई यसरी बुझाउन सर, जस्तो तपाईँले यो भनिरहनु भएको छ नि, लोभी पापीहरूले 30-35 वर्षदेखि देश बर्बाद पारे, देश लुटे, देश कङ्गाल बनाए, जनता बेचे, भ्रष्टाचार गरे, जमिन बेचे, होइन, यहाँका रिसोर्सेसहरू जम्मै बेचे। म मान्छु आज हामीले खोजेको जस्तो, हामीले चाहेको जस्तो देश बन्न सकेका छैन। अब एकचोटि विचार गरौँ त, जेन्जीको आन्दोलन भयो, त्यो आन्दोलनले जनधनको ठुलो क्षति गरायो, हाइज्याक भयो, जे भयो, तर 30-35 वर्षदेखि तर मारेर बसेकाहरूको त्यो साम्राज्य त ढल्यो नि, त्यो भत्क्यो नि। एउटा सकारात्मक कुरा पनि हेरौँ क्या, उनीहरूको साम्राज्य भत्क्यो। आज शेरबहादुर देउबा पार्टी सत्तामा, के अरे राज्य सत्तामा मात्रै होइन, पार्टी सत्ताबाट पनि मिल्काइए, तपाईँ देख्नु भएको छ। केपी ओली अब मिल्किने तयारीमा छन्, केपी ओलीको पनि राम्रो देखिराखेका छैन। प्रचण्ड पार्टीको नामै बदलेर कहाँ पुगे। अब हेर्नु है, जहिले पनि के थियो, शेरबहादुर देउबा, केपी ओली र प्रचण्डको म्युजिकल चेयर चल्यो पछिल्लो 74 यता। अहिले सुशीला कार्की आइन्, ठिकै छ, त्यो गलत तरिकाले आइन् म मान्छु, संविधान सम्मत तरिकाले आएकी छैनन् त्यो पनि म मान्छु, तर कम्तीमा शेरबहादुर देउबा, ओली र प्रचण्डले त्यो लुटी खाने जुन बनाएको थियो त्यो आइस ब्रेक भयो, त्यो फुट्यो, त्यो भयो। अब सुशीला कार्की आइन्, अब सुशीला कार्की आएपछि चुनाव गरेपछि हेर्नुहोस्, रासोपाले पहिला 21 सिट मात्रै ल्याएको थियो, रासोपाको अहिले एग्रेसिभ बालेन शाह त्यही प्रवेश गरेका छन्। बालेन शाहले मेचीदेखि महाकालीसम्म एकचोटि जाँदाखेरि मान्छेको उपस्थिति हेर्नुहोस्, देख्नु भएको छ। उनीहरूमा आशा छ, जनतामा घर घरमा घन्टी छ, चोक चोकमा घन्टी छ, चिया पसलमा घन्टी छ। गगन थापा शेरबहादुर देउबाको त्यो उमेर समूहलाई एक लेयर क्लियर पारेर आएका छन्,
यहाँ
होइन? भनेपछि अब आउने हुने चुनावपछि आउने प्रतिनिधिहरू नयाँ अनुहार आउनेछन्, नयाँ पार्टी आउनेछन् र तपाईँले भनेको जस्तो नयाँ जोसका साथ काम गरेर देश सही बाटोमा ल्याउला नि।
म यही कुरा भन्दैछु, तपाईँको यिनीहरू गएर हुँदैन नि, सुन्नुभयो? यिनीहरूको त ढले, विरासत ढलेको छ, तर यिनीहरूबाट परिचालित, यिनीहरूबाट चाहिँ प्रशिक्षण पाएकाहरू, यिनीहरूबाट सिकेका तपाईँको को गएका छन् त भन्दाखेरि कुट्न, पिट्न, मार्न, लुट्न, चोर्न, ठग्न, ढाँट्न त्यो ती माहिर बनाइएका चाहिँ कार्यकर्ताहरू अहिले त्यो रूपमा आएका छन्। तपाईँको त्यो व्यक्ति गएर भएन क्या, त्यो एउटा संरचना तयार भएको छ। जो गए पनि संरचना चाहिँ के छ त भने त्यही तयार भएको छ। लोभी पापीहरू तपाईँको चाहिँ देश र जनता लुट्ने, विदेशीका गुलाम गर्ने, तपाईँका यी अहिले तपाईँ घन्टी पार्टी भन्नुहुन्छ, तिनै घन्टी पार्टीहरू तपाईँको देख्नु भएको छैन। तपाईँको व्यक्तिको नामै भन्नु पर्दाखेरि स्वर्णिमा वाग्लेले त भनेको छ नि त, हामीले एमसिसी पास गर्नलाई यति मेहनत गर्नु पर्यो, हाम्रो यति खर्च भयो, समय बर्बाद भयो, यति खर्च गरेर हामीले ल्यायौँ, त्यो के अरे 56 अरबको गाँठ भनेर भनेको छ होइन, गाँठ भनेका छन्। उनीहरूले के भनेका छन् त, उनीहरूको कार्यकर्ताले पनि भनेका छन् त, उनीहरूकै महामन्त्रीहरूले भनेका छन् त, नेपाल हामीलाई सत्तामा ल्यायो भने हामी इन्डियाको, अहिले पनि भनेका छन् तपाईँको इन्डियाको उनीहरूको इन्टेन्सन हामीले बुझिदिनुपर्छ भनेर अहिले पनि भनिरहेका छन्। तपाईँको सेना हटाउनुपर्छ भनेर भनेका छन्। बाबुराम भट्टराईलाई अहिले भोलिको अघोषित राष्ट्रपतिको चुनाव राष्ट्रपति बनाउने उद्देश्यमा फिर्ता गरेको कुराहरू आएछ। उनैको मिसेसले तपाईँको चाहिँ उमा पुलिसले पक्रेर लाँदाखेरि हेर्नुभयो होला, यो देश खारेज गर, यो देश खारेज गर भनेर नारा लगाएको सुन्नुभयो होला। मान्छेको नाम नलिउँ भनेर भनेको अहिले बाध्य हुनु बनाउनु भयो। तपाईँको चाहिँ नि यी अमेरिकनहरूलाई अहिले घन्टी जो जो छन् यी अहिलेको तपाईँको विशेष महाधिवेशनवाला काङ्ग्रेस, तपाईँको घन्टीवाला, यी अमेरिकाका राम्रो प्रशिक्षक र उनीहरूले पालित पोषित गरेका मानिसहरू जसले तपाईँको हिजो अस्ति आइरहेको छ, तपाईँको दुर्गा प्रसाईले देखाइदिएका कुराहरू सबैले सुनेका छौँ, हेरेका छौँ। 52 करोडले चाहिँ तपाईँको निर्वाचन आयोगमा चाहिँ नि मान्यता प्राप्त पाएको कुराहरू छन्। उनीहरूले आचार संहिता अरूलाई चाहिँ लगाइदिने, आफूले चाहिँ 52 करोडको त्यो उत्तर प्रत्युत्तर तपाईँको कुनै दिनु पर्दैन देशको।
त्यो 52 करोड भन्ने कुरा त दुर्गा प्रसाईले पनि प्रमाण पेश गर्दाखेरि यहाँबाट यसरी कारोबार भएको थियो, त्यो पैसो देखाइदिए भइहाल्छ। मोबाइलमा यसरी 52 करोड भन्ने मैले अहिले 104 करोड देखाइदिउँला अरे, त्यो होइन नि त। यहाँबाट यसरी भएको थियो, मैले यहाँ खिचेर ल्याएँ, यसलाई कारवाही गरेर भन्नु पर्दैन।
त्यही त त्यो कुरा मैले भन्नु
होइन, त्यो हामी पनि यति अराजक भयौँ।
होइन, त्यो त अराजक त अराजक
होइन, एउटा अराजकको नि पराकाष्ठा हुन्छ नि त।
अराजकता जसले 36 वर्ष अराजकताबाट चाहिँ राज्य चलाए तिनीहरूको कारणले गर्दाखेरि आज देश अराजक भएको कारण त्यो। यहाँ तपाईँको राष्ट्रवादीहरू कोही पनि छैनन्, तपाईँको सबै लोभी पापीहरू मात्रै भएका छन्। छन् भने एक दुईजना छन्, तपाईँ एक दुईजना चाहिँ तपाईँको चाहिँ राम्रो मान्छे, हामी राष्ट्रवादी भन्छौँ। अब हाम्रो कुरा कसैले सुन्छ त? त्यहाँ तपाईँ 99% फटा भएपछि तपाईँको 1%ले बोलेर केही हुन्छ त्यहाँ?
हामी 99%ले फालेर यो देश बचाउनुपर्छ भन्ने मान्छे हो। हामी देश बचाउनुपर्छ र भोलिका आफ्नो भावी सन्ततिहरूको सुरक्षित रहनुपर्छ, भावी भविष्य सुरक्षित गर्नुपर्छ भन्ने कुरा हुँदै।
त्यसको लागि यसो गरौँ न त, चुनाव खुल्ला छ, तपाईँहरूको अभियान छ, तपाईँहरूले त्यसलाई पार्टीमा मर्ज गर्नुहोस्, चुनाव जितेर आउनुहोस्, जनताले भाग्य भविष्य गर्ने फैसला जनताले गर्छन्।
तपाईँ यो लोभी पापीहरूलाई सुन सुन तिर सुन्नु न, चुनाव तपाईँ चुनाव मात्रै सबै थोक, चुनावै सबै थोक होइन क्या।
कुनामा बसेर रोइलो गरेर भएन नि त सर।
तपाईँ चुनाव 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 चुनावले सबै थोक होइन नि। तपाईँको चुनावभन्दा पहिला चाहिँ तपाईँको उद्देश्य क्या, राज्यप्रतिको जिम्मेवार र उद्देश्य हुनुपर्छ। विधान र संविधान भनेको चाहिँ त्यो खुला छातीबाट निर्माण भएको विधानहरू चाहिँ देशमा लागू हुनुपर्छ क्या। तपाईँको बेलायतमा राजा छ, संसारको सबैभन्दा प्रजातन्त्रको जननी भनेर बेलायतलाई मान्छन् सबैले। तपाईँको त्यहाँ लिखित संविधान छैन त संसार खाइदियो त उसले। संविधानै लेख्नुपर्छ र तपाईँको संविधानै चाहिन्छ र मान्छेको यो देश बनाउने र भावी सन्ततिको भविष्यको चाहिँ रूपरेखा कोर्ने र भाग्यरेखा कोर्ने चाहिँ राजनेता चाहिने हो क्या। तपाईँको यहाँ संविधान, तपाईँको संविधानको कुरा, तपाईँको चुनावको कुरा, यो चाहिँ तपाईँको माई खाने कुरा र यो जनताले भ्रम पार्ने कुरा। चुनावबाट आएकोले मात्रै राम्रो गर्ने कुरा होइन नि। पहिला त्योभन्दा पहिला चुनाव हुनुभन्दा पहिला यो देशलाई कसरी सुरक्षित गर्न सकिन्छ, राष्ट्रियता कसरी बचाउन सकिन्छ र राष्ट्रवादी जनता कसरी बनाउन सकिन्छ, राष्ट्रवादी कसरी हुन्छन् नेपाली जनता र अहिले त राष्ट्रवादीहरू किन तपाईँको पछाडि परेर अराष्ट्रिय तत्त्वहरू किन चाहिँ बोलवाला भयो भनेदेखि उनीहरू तपाईँको जोसँग पनि दाना पानी 2 पैसा 4 पैसा तपाईँको चाहिँ नि आफ्नो नैतिकता, आफ्नो धर्म, इज्जत, आमद भएका सारा कुरा बेचेर खाएर चाहिँ तपाईँको देशको विरुद्धमा लागेका छन् यिनीहरू। उनीहरू बाँच्नको लागि मात्रै गरेका छन् नि,
अब तपाईँले भनेको कुरा सही छ क्या। अब हामी सुध्र्यौँ, हामी सच्याउँ, पुराना गल्ती दोहोरिँदैनन्, अब हामी भागबन्डा गर्दैनौँ, अब हामी सत्ताका लागि गठबन्धन गर्दैनौँ।
हुँदैन। अब मैले यहाँ सुन्नु सुन्नु
अहिले सबै पार्टी एक्लै एक्लै चुनाव लडेका छन्, देख्नुभयो नि, 165 स्थानमा काङ्ग्रेस, एमाले, माओवादी, रासोपा जम्मै आफ्ना आफ्ना उम्मेदवार उठाएर लडेका छन्।
सुन्नु न, त्यसो हो भने त सुन्नु तपाईँ सुन्नु सुन्नु सुन्नु, त्यसो हो भने त तपाईँको हामीले त्यही यिनीहरूकै कुरा, यिनीहरू निस्केर गयो, अब अरू आउनुपर्छ, पार्टी चाहिँ रहिराख्नुपर्छ भनेर भन्ने हो भने त तपाईँको राणा शासन, ढालियो होइन। राणा शासन ढाल्दाखेरि को कोले गलत गरे तिनीहरूलाई मात्रै हटाएर अर्को उनीहरूको आफ्नो आउरे भाउरेहरू चाहिँ राखौँ न त।
होइन, राणा त त्यो होइन, शासनै ठिक थिएन त, त्यो त एउटा जानिया राणा शासन थियो।
सुन्नु हो, सुन्नु सुन्नु, म सुन्नु, अब सुन्नु, यहाँ तपाईँको चाहिँ नि यहाँ आएर चाहिँ राजाको कुरा राजतन्त्र फालियो होइन। राजा चाहिँ फालिदिउँ नि त, तन्त्र त उसको सन्तानहरू चाहिँ बसोस् नि त, के फरक पर्छ? अहिले तपाईँले भनेको चाहिँ ऊ नेताहरू चाहिँ नि गलत गरे, तिनीहरू हटियो। अब दल र कार्यकर्ता चाहिँ बसोस् न भन्ने हो भने त राजाको छोरा नातिहरू ल्याएर राखौँ, राणाको छोराछोरी ल्याएर राखौँ, हुन्छ।
होइन होइन, किनभने नि सर, संसारको सबैभन्दा उच्चतम व्यवस्था भनेकै
अहिले तपाईँ यहाँ सुन्नु न, 36 वर्षमा बाहुनभन्दा अरू को छ भन्नुहोस् त राज्य सत्तामा हेर्ने हो भने? तपाईँले जातीय कुरा गरेर चाहिँ जाने कुरा गराउनुहुन्छ भने बाहुनको जाने शासन त 36 वर्ष भयो त यो देशमा त चलेको। यो देशमा 36 वर्ष बाहुनहरूले जाने शासन चलाउँदाखेरि उनीहरू त थर न फरक हो, बाहुन त बाहुन हो नि त, काठ त बाहुनै हो, आर्य त आर्य नै हुन्, तर आर्य पनि बाहुन। हिजोको राजा राणाहरूका पुजारी गुरु पुरोहितका सन्तानहरू, बाबुराम गुरु पुरोहितका सन्तान, यी जो जो छन् यी सबै गुरु पुरोहितका सन्तान हो नि। हिजो यिनै गुरु पुरोहितको सन्तान, गुरु पुरोहितले राणा र राजालाई बोल्न पनि नदिने, बस्न पनि नदिने, तपाईँको काम गर्न पनि नदिने, हिँड्न पनि नदिने, तपाईँको जुन दिन गलत छ त्यस दिन मात्रै हिँड्नुपर्ने, उनीहरूले हिँड भन्दा हिँड्नुपर्ने, त्यो सारा कुरा बाहुनले हात खुट्टा बाँधेर राणा र राजालाई राखिदिए। दोष जति फेरि तिनै बाहुनले, दोष फेरि तिनै बाहुनले राजा र राणालाई दोष थुपारेर पञ्चायतमा पनि तपाईँको बाहुनले खुट्टामा ढोगेन भने अराष्ट्रिय तत्त्व भन्थे। सुन्नु भएन? म त्यसको म आफै भोगेको छु।
भुक्तभोगी हो।
बाहुन म त ढोक्दिनँ, खुट्टामै ढोग्नु पर्ने, म ढोक्दिनँ। मेरो बाउलाई चाहिँ गएर चाहिँ भनेको छ पुरोहितले, तेरो बाउ तेरो छोरा त त्यो अराष्ट्रिय तत्त्व भएछ, हामीलाई ढोक्दैन भनेर। पछि बाउलाई भेट्दाखेरि त बाउले त कुट्नु खोज्छ त, बाउले कुट्नु खोज्नुभयो। किन भन्दाखेरि त
तर ती मुठीभरका बाहुनले सबै बाहुनको पनि त अस्तित्व लुटे। हेर्नु, देशलाई आज धर्मनिरपेक्ष
तपाईँको त्यसो हो भनेदेखि तपाईँको सुन्नु
बनाए, देशलाई आज बर्बाद बनाए। तिनै बाहुनहरू आज धर्मनिरपेक्ष बनाउने भने तिनै आज चाहिँ भोट माग्दाखेरि ललाटभरि चन्दन लाउँछन्, गेरु वस्त्र भिर्छन्, मन्दिर गएको सोहङ गर्छन्। ती सीमित मुठीभर बाहुनले सारा बाहुनलाई, हामी जस्ता बाहुनलाई पनि गाली गर्ने वातावरण बनाएका छन् क्या। त्यो बाहुनहरूको, बाहुन समुदायको दोष होइन, त्यो दुई चारजना बाहुनको दोष हो।
हो, कुरो पनि यही हो। तपाईँको राणा राजा र यही हो।
हो, अब राणा परिवार हो।
अब मैले भन्नु यहाँ सुन, अब मैले भन्नु खोजेको चाहिँ कुरा के हो भनेदेखि हामी नेपाली जनताहरू 125 जात जातिमा दर्ज गरेको यो बाहुनहरूले नि गुरु पुरोहितकै दस्तखतबाट 125 जात पुर्याएका हुन्। अब 125 जातको भाषा संस्कार संस्कृति 123 भाषा चाहिँ बाहुनले दिएको होइन, यी चाहिँ प्रकृतिबाट आएकाहरू हुन्। तर भाषा जसरी आयो जात पनि त्यसरी आएको। अब यसलाई के गर्ने भनेदेखि राष्ट्रवादी शक्ति मैले तपाईँलाई पटक पटक भनेको छु, मेरो घोषणापत्र तपाईँलाई देखाएको छु, मैले भनेको छु। नेपालको माया गर्ने भनेको कसले त भन्दाखेरि 125 जातले हो क्या, 125 जातले नै हो यो देशको माया गर्ने, यो देशको रक्षा गर्ने।
भनेपछि तपाईँलाई चुनावबाट नयाँहरू अनुमोदन भएर आएर देशको लागि केही गर्छन् भन्नेमा विश्वास छैन, तर हेरौँ न त एकचोटि।
हुँदैन, हुँदै हुँदैन त तपाईँको हुँदैन, तपाईँ यो त हुँदै हुँदैन। हामी राष्ट्रवादी शक्तिहरूले के भन्छौँ भने यी त प्रत्यक्ष हिजोकोहरू बुढाहरूलाई सहेर बस्यो हामी 36 वर्ष त, हामी त 54 सालदेखि भनिहाल्थेँ म, 54 सालदेखि चाहिँ यिनीहरू अराष्ट्रिय तत्त्व हो भनेर भन्ने मान्छे मलाई चाहिँ अराजक भन्थे, काङ्ग्रेस कम्युनिस्टहरूले मलाई अराजक भन्थे, किनभने उनीहरूको कुरामा म जहिले विरोध गर्ने। अनि म मेरो बाजे पञ्चायतका मन्त्री, अनि सामन्तीको सन्तान भन्छन् मलाई। तर मैले राष्ट्रवादीको कुरो मात्रै, मेरो बाजे त तपाईँको बाजेले चाहिँ मन्त्री भयो भन्दैमा त तपाईँको अरू चाहिँ नि सबै त्यही भित्र पर्ने भन्ने कुरा होइन नि त। अनि मैले चाहिँ तपाईँको यो देश हामीले साँच्चै खोज्या त मैले 11वटा बुँदा छ मेरो, 13वटा बुँदा छ मेरो, त्यसले चाहिँ त्यो खोज्या हो क्या हामीले। त्यो राजा आउनुपर्छ। अब देशमा राजा चाहियो भने राजा आउँदा पनि यो 13 बुँदा काम गर्नु सकेन भने राजा फेरि पनि तपाईँ जनताले नमान्न सक्छ।
ल भनेपछि राजाकै चर्चा गरिरहँदा फागुन 21मा राजा, फागुन 1मा राजा झापाबाट काठमाडौँ लामो बसाइपछि आउँदै हुनुहुन्छ। गत वर्ष पोखराबाट आउँदा मान्छेको उल्लेखनीय उपस्थिति भयो र राजाको शक्ति कति भन्ने कुरा देशव्यापी विश्वव्यापी रूपमा त्यो गयो। अहिले पनि तपाईँहरूको हिजोको बैठकले राजा फागुन 1मा चुनाव त बहिष्कार भइहाल्यो, सक्नुभयो चुनावको बारे त तपाईँहरूले चुनाव मान्नुहुन्न। अब राजा फागुन 1मा झापाबाट काठमाडौँ आउँदै गर्दा तपाईँहरू के छ तयारी?
हामीले अब तपाईँको राजा आउँदाखेरि हिजोको बैठकले चाहिँ राजा तपाईँको एयरपोर्टमा आउँदाखेरि एयरपोर्टबाट स्वागत, एयरपोर्टमा स्वागतको लागि जाने तपाईँको उपस्थिति चाहिँ अब राष्ट्रवादीहरू तपाईँको अब यो देश बर्बाद हो, राजालाई हिजो सबैले सामन्ती भने राजाको कारणले देश विकास भएन, राजाको कारणले सारा कुरा बर्बाद हो भनेर भनिराख्दाखेरि 36 वर्ष त राजाभन्दा बाहिर गएको हो। तपाईँको 62 63को पनि तपाईँको चाहिँ राजाले चाहिँ कु गरिदियो भनेर भनेका छन्। अब अहिले पनि तिनै राजाको पछारोहरूले तपाईँको संसद पुनः तपाईँ आफ्नो सत्ता आफूले ढालेको छ, पुनर्स्थापनाको कुरा गर्छन्। हेर्नुहोस् त यहाँ विडम्बनाको कुरा। हिजो पो राजाले चाहिँ कु गरिदियो के अरे उसलाई चाहिँ राजनीतिक दलहरूले चाहिँ तपाईँको नजरबन्दमा राख्यो, कु गरे ल्यायो भन्ने आधार थियो। अहिले त नजरबन्दमा कसले तपाईँको 76 जनाले चाहिँ 76 जना बलिदानी दिएको छ। कु अब यहाँ संसद पुनर्स्थापनाको कुरा ल हेर्नुहोस्, जे गर्दा पनि हुने यिनीहरूले भने। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ नि राष्ट्रवादी शक्तिहरू
होइन, राजालाई स्वागत मात्रै गर्ने कि राजालाई काठमाडौँ मात्रै आउने कि राजा नारायण हिटी पनि जाने कि? अब तपाईँहरू कहिलेसम्म यो राजा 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 भनेर तपाईँहरू पनि अब एउटा व्यापार बिजनेस जस्तो भयो क्या,
राजा होइन, राजा तपाईँ यस्तो भयो, सुन्नु, राजा त्यही त भएको त तपाईँको मैले अस्ति भनेको छु, राप्रपाले त तपाईँको 36 वर्ष सुन्नु न, 36 वर्षको राजा त राजा राजा भन्दै सत्तामा पुगेको राजा होइन, राप्रपा।
यो त एउटा पसल खोल्या जस्तो भयो क्या, जिन्दगी त्यही भन्दा भन्दै जाने भयो।
अब राप्रपाबाट पनि त्यो छैन। तपाईँको एउटा कुरा के छ भन्नुहुन्छ भने राजाको पनि तपाईँको राजाले वक्तव्य पनि निकालिसकेको अवस्था छ। सबैजना पहिला 5 बुँदे सहमति के छ खोल न हेरौँ भनेर भनेका छन्, त्यो कसैले दिन सकेका अवस्था छैन। अब त्यो राजा सम्झौताको विषयमा हिजोको सम्झौताको विषयमा के थियो त्यो खोल्न खोजिरहेको अवस्था हो। त्यो एकचोटि चाहिँ खोलेर राजाले पनि अलिकता तपाईँको सीमितमा मात्रै नबस्ने हो कि भोलि पनि फेरि चाहिँ अरूले चाहिँ अरू त्यो बोकेर अरूले चाहिँ दाना पानी खाएर हिँडिराखेकाहरू छन्, उनीहरू फेरि बोकेर आउने अवस्था आयो भने फेरि पनि चाहिँ बर्बाद हुन्छ। त्यसले गर्दाखेरि कसरी हुन्छ तपाईँको चाहिँ सबै जनताले अथवा सबै राजनीतिक दलहरू सचिएर अथवा राजनीतिक दलहरू त गलतको सजायको भागीदारी, जस्तै राजा ज्ञानेन्द्रले चाहिँ के अरे राजतन्त्रले गलत गर्यो भने त तपाईँ 18-19 वर्ष त तपाईँको सत्ताच्युत भएर हिँडे त। अब तपाईँको 36 वर्षसम्म अपराध गर्नेहरूले त त्यो सजाय भोग्नु तयार हुनु पऱ्यो नि, जेल बस्नु तयार हुनु पऱ्यो नि। 17,000 मान्छे कसले मारे त भन्दा काङ्ग्रेस, एमाले, माओवादी 8 दलले मारे हो नि। यहाँ एमाले माओवादीलाई मात्रै दोष दिएर हुँदैन नि। सत्तामा 7 दल छन्, जङ्गलमा 1 दल छ। 8 दलले चाहिँ तपाईँको चाहिँ 1 वर्षमा 10 वर्षमा कति क्षति पुर्याएको छ, त्यो त यिनीहरूले सजाय भोग्नु पऱ्यो नि। हिजो सम्झौता के थियो जनताको अगाडि उनीहरूले खुलेर भन्नु पऱ्यो। त्यो कुरा चाहिँ नि जनताको माझमा चाहिँ राजाले पनि भन्नु पऱ्यो
अनि राजा ल्याउनुहुन्छ चाहिँ कसरी? झापाबाट त प्लेन चढेर राजा काठमाडौँ आउनुहुन्छ।
आउनुहुन्छ।
तपाईँहरू कि राजा र हिन्दू राष्ट्रको मुद्दा चाहिँ अब छोड्नु पर्यो कि भने यो एक्सनमा आउनु पर्यो? अब ल्याउनुहुन्छ कसरी के?
अब तपाईँको यस्तो छ, मैले अहिले भनिहालेँ, राजा त होइन, राजा त तपाईँको राजा ल्याउने भनेको राष्ट्रवादीहरूले आन्दोलनै गरेर ल्याउने हो।
आन्दोलनै गर्ने हो भने तपाईँहरूको आन्दोलन कहाँ छ?
हेर्नुहोस्, आन्दोलन बिनाको तपाईँको आन्दोलनमा कति सामेल हुन्छन्, कति त्यसले चाहिँ तपाईँको विरोध गर्छ, त्यो छानबिन त गर्नैपर्छ। आन्दोलन बिनाको राजा मलाई आउनुपर्छ भन्ने पक्षमा हामी छैनौँ।
त्यो आन्दोलनले ल्याउँदाखेरि त सीमित मान्छेको लागि मात्रै हुने भयो क्या, देशभरिको त राजा त सबको साझा होइन र।
तपाईँ अहिले हामी त तपाईँको आन्दोलन गर्दाखेरि त राष्ट्रविरोधीहरूको विरुद्धमा लाग्ने हो नि त, राष्ट्रविरोधीलाई त लखट्ने हो नि त, राष्ट्रविरोधीहरूलाई लखट्ने हो क्या। राष्ट्रविरोधीहरूलाई लखटिसकेपछि त यहाँ त राष्ट्रवादीहरू मात्रै रहन्छ नि त। पहिलो राष्ट्रविरोधीहरूलाई लखट्ने, राष्ट्रविरोधी तपाईँको विदेशीलाई हामीले दोष दिनुभन्दा पहिला राष्ट्रका अराजकहरू, देशद्रोहीहरूलाई लखट्ने हो क्या। यहाँबाट नेपालका लोभी पापी देशद्रोहीहरूलाई लखट्ने साथ विदेशी त आफै आफ्नो ठाउँ आफ्नो साइजमा गइहाल्छ नि। यहाँ त तपाईँको चाहिँ उहाँ हजुरे गरेर तपाईँको दाना पानी खाइरहेको छ, बाँचिरहेको छ नि त। तपाईँको विदेशीको तपाईँको कति तपाईँको कुन कुन शीर्षकमा तपाईँको आएको छैन विदेशीले पैसा भन्नुहोस् त। हरेक शीर्षकमा त 36 वर्षमा खाएको छन्, प्रत्येकले खाएको छन्। अहिले जसलाई चाहिँ तपाईँ अघि मैले भने त तपाईँको काङ्ग्रेसको अधिवेशन आउँदैछ, महाधिवेशन आउँदैछ, विशेष महाधिवेशन लिएर चाहिँ 52 करोडको कुराहरू आएर चाहिँ तपाईँ यता गएको अवस्थाहरू छन्। यी तपाईँको हाइज्याक तपाईँको जसरी तपाईँको जेनजी हाइज्याक भयो त्यसरी नै अहिले तपाईँको चाहिँ यो चुनावको हाइज्याक गरिरहेका छन्। अमेरिकाले तपाईँको एमसिसी लागू गर्नको लागि, सेना ल्याउनको लागि यो चुनाव गराउँछ। यो तपाईँ लोभी पापीहरू तपाईँको चाहिँ तुरुन्तै तपाईँको रवि र चाहिँ तपाईँको उसले स्वर्णिम वाग्लेले भनेको कुरा तपाईँको चाहिँ त्यो त्यसरी भनिराखेको देश विरोधी अरूले बोले भए अरू त्यो रवि लामिछाने स्वर्णिम वाग्ले भन्दा अरू कुनै जातले बोले भएदेखि तिनीलाई के हुन्थ्यो भन्नुहोस् त, के हुन्थ्यो? देश के अरे इन्डियालाई सुम्पिने, एउटा स्टेट बनाएर चाहिँ के अरे सत्तामा बसिरहने, हामी सत्तामा जान्छौँ भनेदेखि हामी तयारी भनेर भन्ने मान्छेहरूलाई चाहिँ चुनावमा ल्याइरहेको छ त अनि यो हामी चुनाव गर्न दिन्छौँ?
भनेपछि हामी यो निष्कर्षमा पुगौँ कि चुनावले निकास दिँदैन, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गरेर
हिन्दू तपाईँको हिन्दूमा मैले पटक बनाएको छु, हिन्दू भनेको चाहिँ नि सनातनमा जानुपर्छ, हिन्दू भन्नु हुँदैन। अब तपाईँको किराँत, बौद्ध, वैदिक, सनातन र राज संस्था।
भनेको वैदिक सनातन, वैदिक सनातन र राज संस्था नै अबको निकास हो।
अब निकाय तपाईँको अबको त तपाईँको यहाँ पछि फेरि तपाईँले यहाँ अलिकति जोड्नु मन परेको कुरा तिनवटा धार बनाइदिएका छन्। हेर्नुहोस् है, राजालाई राजा पछाडि चाहिँ नि राजा बेबी किङको कुराहरूमा अगाडि सरिराखेको अवस्थाहरू पनि छन् यहाँ। अप्ठ्यारो चाहिँ नि तपाईँको यहाँ राजालाई पनि भन्ने कुराहरू
हामीलाई होइन बेबी किङ होइन, हामीलाई चाहिँ हजुरबाउ चाहियो,
अहिले हजुरबाबु आएन भने त बेबी किङले त जतिखेर पनि सही गराइदिइहाल्छ छैन।
त्यो स्वीकार्य छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नमस्कार।